Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको भूभाग समेटेर भारतको गृह मन्त्रालयले नयाँ नक्सा जारी गरेपछि नेपालको राजनीति तरङ्गित भएको छ। भारतले आफ्नो संविधानको धारा 370 खारेज गरेर पाकिस्तानसँग जोडिएका जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाएपछि गत आइतबार नयाँ राजनीतिक नक्सा जारी गरेको हो। भारतको यो कदम विरुद्ध नेपालका विभिन्न राजनीतिक पार्टी, तिनका भातृ सङ्गठन, स्वतन्त्र बुद्धिजीवी, नागरिक समाज सबैले सङ्गठित वा असङ्गठित आवाज उठाइरहेका छन्। केही दिन यता सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि भारतको यस्तो कदम विरुद्ध आवाजहरू उठिरहेको देखिन्छ। बुधबार साँझ परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी भारतको नयाँ नक्सा नेपालका लागि मान्य नहुने बतायो। तर पत्रमा दर्ता चलानी नम्बर त छैन नै, जसले जारी गरेको हो उसको नाम सहितको हस्ताक्षर पनि छैन। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ, विज्ञप्तिमा भनिएको छ। दुई देशबीच टुङ्गाउनु पर्ने सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। परराष्ट्र मन्त्रालयको यो विज्ञप्तिलाई सरकारले झारा टार्ने मात्र खोजेको आरोप लागिरहेको छ। कालापानी लिपुलेक र लिम्पुयाधुराको दशकौं लामो विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन। सत्ता बाहिर हुँदा चर्का चर्का राष्ट्रवादी कुरा गर्ने तर सत्तामा पुगेपछि चाकाडी गर्ने नेपाली नेताहरूको चरित्रमा परिवर्तन भएको देखिएको छैन। विवादित नक्साका बारेमा भारतीय पक्षबाट लिखित रूपमा आधिकारिक धारणा सार्वजनिक भएको छैन। तर बिहिबार भारतीय विदेश मन्त्रालयका आयोजित नियमित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्सामा नेपालसँगको सिमानालाई एक रति पनि परिवर्तन नगरिएको दावी गरेका छन्। हाम्रो नक्साले भारतको सार्वभौम भूभागको सही चित्रण गरेको छ, रविश कुमारले भने। नयाँ नक्साले नेपालसँगको हाम्रो सिमानालाई एक रत्ती पनि परिवर्तन गरेको छैन। उनले नेपाल भारत सीमा निर्धारणको अभ्यास जारी रहेको दावी पनि गरेका छन्। बिहिबार नै मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा मान्य नभएको बताए। यसबारेमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर आफ्नो भनाइ राखिसकेको छ। बास्कोटाले भने, एकपक्षीय रूपमा जारी भएको राजनीतिक नक्सालाई हामीले अस्वीकार गर्ने र कूटनीतिक तथा राजनीतिक तौरबाट समाधान गर्ने कुरा परराष्ट्र मार्फत सार्वजनिक भइसकेको छ। मन्त्री बास्कोटाले सीमासँग सम्बन्धित विषयवस्तुहरू टुङ्गो लगाउन बाँकी रहेको बताए। कूटनीतिक र राजनीतिक पहल एवं तथ्य प्रमाणका आधारमा त्यसलाई टुङ्गाउनेछौँ, उनले भने। नयाँ नक्साबारे असहमति राखिसकेका छौँ। नेपाल मामिलाका जानकार भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मेहताले दुईवटा कुरामा विवाद रहेको र अझैसम्म त्यो नसल्टिएको दावी गरेका छन्। बुधबार उनले मेहताले कालापानीको विवाद अहिले भारतले नयाँ नक्सा प्रकाशित गर्दा मात्र सतहमा नआएको बताए। कालापानीको विषय भारतले नयाँ नक्सा जारी गरेपछि सुरु भएको होइन, त्यो धेरै वर्ष पहिलेदेखि नै विवाद हो, मेहताले भने। त्यो विवाद संयुक्त प्राविधिक समितिले पनि हल गर्न नसकेको कुरा हो। मेहताले पहिलो विवाद काली नदीको मुहान कहाँ हो भन्नेमा रहेको र दोस्रो विवाद भारत नेपाल चीनको त्रिदेशीय बिन्दु कुन हो भन्नेमा रहेको बताए। दुईमध्ये पहिलो विवाद नेपाल भारतको परराष्ट्र सचिव स्तरीय बैठकले टुङ्गाउन सक्ने र दोस्रो विवाद तिनै पक्ष मिलेर टुङ्गाउनु पर्ने मेहताको जिकिर छ। मेहताले आफूले संयुक्त राष्ट्रसङ्घका लागि नेपालका पूर्व प्रतिनिधि ऋषिकेश शाहसँग पनि यस विषयमा कुराकानी भएको दावी गरेका छन्। उनी स्वर्गीय नहुँदै मेरो उनीसँग कुराकानी भएको थियो, मेहताले भने। ऋषिकेश शाहले यो विषय चन्द्र शमशेरकै पालामा हल भएको भनेर मलाई सुनाएका थिए। त्यसपछि जब कालापानीमा भारतीय सेना आएर बस्यो त्यति बेलै चीनले काठमाडौँमा कोदारी जोड्ने अरनिको राजमार्ग बनाइरहेको थियो। ऋषिकेशले राजा महेन्द्रलाई कालापानीको विषयमा नबोल्न सुझाव दिएका हुन् र राजा चुप बसे। मेहताले नेपालको भूभागलाई भारतले आफ्नो बनाएको छ भनेर नेपालमा बहस सुरु हुनु गलत भन्न नसकिने स्वीकारे। भारतले बनाएको नक्सामा भारतको पोजिसन देखिएको छ, मेहताले भने। नेपालले पनि आफ्नो पोजिसन देखाउन नयाँ नक्सा जारी गर्न सक्छ र ती भूमिहरूलाई आफ्नो दावी गर्न सक्छ। विवादहरूलाई हल गर्ने जिम्मा संयुक्त कार्यदलको रहेको उनले पटक पटक दोहोऱ्याए। त्यो नक्सा नेपाललाई देखाउने भनेर बनाएकै होइन, भारतले आफ्नो पोजिसन क्लियर गरेको हो, मेहताले भने। विवादित भूमिका स्वतः दुवै देशको दावी हुन्छ, भारतीय पक्षको त अझै के दावी हुन्छ भने त्रिदेशीय बिन्दुलाई नेपाल र चीन मिलेर लिपुलेखतिर सारेका छन्, जुन हामीलाई पनि स्वीकार्य छैन। हामीले पनि त्यसो किन गरियो भनेर हेरेका छैनौँ। सुगौली सन्धिका धारा 5 का काली नदीको पश्चिममा रहेको कुनै पनि भूभागलाई नेपाली पक्षले दाबी गर्न पाउँदैन भनिएको छ। मेहताले भने, त्यसो भए काली नदीको मुहान कहाँ हो भन्ने प्रश्न गर्नु पर्यो, त्यसपछि सबै समस्या समाधान हुन्छन्। नेपालले लिपुलेखलाई काली नदीको मुहान मान्छ भने भारतले कालापानीलाई मान्छ। अहिलेसम्म संयुक्त कार्यदलले यो हल गर्न सकेको छैन। मेहताले कालापानीको काली मन्दिरमा र नाभिजङमा भारतीय सेनाको चौकी रहेको र उक्त चौकीले लिपुलेखसम्म गस्ती गर्ने गरेको तथ्य खुलासा गरे। भारतले जम्मू र कश्मीरलाई पुनः सङ्गठित गर्ने क्रममा निकालेको नक्सा हो त्यो, उनले भने। नेपाललाई देखाउन बनाएको नक्सा होइन, नक्साले भारतको पोजिसन देखाएको छ। भोलि नेपालले पनि ती भूभागलाई आफ्नो देखाएर नक्सा प्रकाशित गर्न सक्छ, त्यसैले नेपालको पोजिसन देखाउँछ। नेपाल सरकारले परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति गलत नभएको टिप्पणी मेहताले गरे। नेपालको पोजिसन अलग हो र भारतको पोजिसन अलग हो, मेहताले भने। भूभाग भनेको एकदम संवेदनशील मुद्दा हो। आज भारतीयहरूले पाकिस्तान शासित कश्मीरलाई फिर्ता लिनुपर्छ भनिरहेका छन्, चीनसँग प्रत्येक इन्च भूभागको हिसाब किताब गर्नुपर्छ भनिरहेका छन्। नेपालमा पनि त्यस्तै बहस चलिरहेको छ। मेहताले भारतले नक्साका बारेमा कुनै पुनर्विचार गर्नु नपर्ने बताए। भारतले नयाँ बनाएको नक्सा पुनर्विचार गर्ने पक्षमा छैन, उनले भने। नेपालले पनि आफ्नो नक्सा बनाउन सक्छ, यो सेन्ट्रल भइसकेको म्याटर होइन। नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले सरकारले झारा टार्ने गरी विज्ञप्ति निकालेको आरोप लगाए। बिहिबार ढुङ्गेलले यस विषयमा नेकपा, काङ्ग्रेस लगायतका कुनै पनि दलहरूको संस्थागत आवाज नआएको र सरकारले पनि झारा टार्न खोजेको आरोप लगाएका हुन्। कालापानी क्षेत्र भनेर सरकारले के इङ्गित गर्न खोजेको हो, ढुङ्गेलले प्रश्न गरे। 1816देखि महाकाली नदीको स्रोत कहाँबाट हो भनेर टुङ्गो लागेको अवस्था छैन। परराष्ट्र सचिव स्तरीय बैठकमा यी सबै विषयहरू टुङ्गाउने कुरा थियो, त्यो पनि बस्न सकेको अवस्था छैन। नेपाल भारतको संयुक्त प्राविधिक समितिले अन्य धेरै ठाउँहरूको सीमा विवाद टुङ्गो लगाए पनि सुस्ता र कालापानीको सीमाङ्कन टुङ्गो लगाउन सकेको छैन। कालापानीमा भारतले पिङपोङ खेलिरहेको अवस्था छ, ढुङ्गेलले भने। कालापानीलाई विवादित भूभाग बनाउने र आफूले दावी गर्ने भारतको योजना देखिएको छ, तर हामी चाहिँ कालापानी नेपालकै भूभाग भएको विषयमा प्रष्ट छौँ। त्यो नेपालको भूमि हो, विवादित भूमि होइन। विवादित भूमि भन्दै भारतले सेनाको क्याम्प खडा गरेर कब्जा गरेको भूभागहरूलाई नेपालले छान्न भन्न नसक्नु विडम्बना भएको ढुङ्गेलको टिप्पणी गरे। यसको समाधानका लागि सरकारले तत्काल राजनीतिक रूपमा कुरा उठाउनु पर्ने ढुङ्गेलको भनाइ छ। यसको समाधानका लागि नेपालस्थित भारतीय राजदूतलाई बोलाउने कुरा गर्नु पर्यो। हाम्रो राजदूतलाई पनि भारतको परराष्ट्र मन्त्रालयमा उठाएर पठाएर कुरा गर्न लगाउनु पर्यो, ढुङ्गेलले भने। त्यसपछि परराष्ट्र सचिवको बैठक तुरुन्त टुङ्ग्याउनु पर्यो। ती भूभाग हाम्रा हुन् भन्ने विषयमा हामीसँग प्रशस्त प्रमाणहरू छन्। तिनै प्रमाणका आधारमा बलियो रूपमा वार्ता गर्न सक्नु पर्यो र गर्नु पर्यो, उनले भने। भारतले नेपालको पश्चिम क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेख, कालापानीसम्मको ठूलो नेपाली भूभाग आफ्नो नक्सामा पारेर नेपालको भौगोलिक अखण्डमाथि नाङ्गो अतिक्रमण गरेको छ। ती क्षेत्र नेपालको भूभागमा भएको थाहा जानकारी हुँदाहुँदै भारत सरकारले आफ्नो नक्साभित्र पार्नु आपत्तिजनक र निन्दनीय कुरा मात्र होइन, भारत सरकारको दीर्घतापूर्ण कार्य नेपालमाथिको ठाडो आक्रमण हो। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता र नेपाली स्वाभिमानमाथि निरन्तर रूपमा अतिक्रमण गर्दै आएको गम्भीर आरोप भारत सरकारमाथि लाग्दै आएको छ। यो नक्सा काण्डले नै भारत सरकारले आफूलाई नेपाल र नेपाली विरुद्धको सूत्र पङ्क्तिमा खडा गरेको छ। यो नक्सा काण्डले नेपालीको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानी भावनामा गम्भीर चोट पुर्याएको छ। मातृभूमि लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषयमा तथ्यगत जानकारी लिने र मातृभूमि कसरी बचाउने चासो र चिन्ता आम्ने नेपाली जनतामा दिन दुई गुणा रात चौगुणा बढिरहेको छ। नेपाल अङ्ग्रेज युद्ध र सन्धि हुनुभन्दा अघि नेपालको भूगोल पूर्व डिस्टदेखि पश्चिम सतञ्जलसम्म रहेको निर्विवाद तथ्य हो। नेपाल अङ्ग्रेजबीच भएको युद्धपछि सन् 1816 भएको सुगौली सन्धिमा नेपालले पूर्व, पश्चिम र दक्षिणका केही महत्त्वपूर्ण भूभाग गुमाएको हो। ती नेपाली भूभाग अङ्ग्रेज साम्राज्यवादको अधीनमा गएका हुन्। सन् 1947मा भारत स्वतन्त्र भएसँगै अङ्ग्रेजले लिएको नेपाली भूभाग नेपालको हुने र ती भूभागमा भारतको कुनै प्रकारको अधिकार नरहने निर्विवाद थियो। भारत सरकारले नेपाली भूभाग कब्जा गरेको थिएन। अङ्ग्रेज सरकारले साम्राज्यवाद विस्तारको क्रममा नेपाली भूभाग ब्रिटिस साम्राज्य अन्तर्गत राखेको सम्म थियो। अङ्ग्रेजले आफ्नो साम्राज्यवाद विस्तारको क्रममा जे जति अर्को देशको भूभाग लिए ती भूभाग ब्रिटिसहरूले छोडेपछि जुन देशको थियो तिनीहरूकै हुने कुरा निर्विवाद छ। ब्रिटिसहरूले भारत परित्याग गरिसकेपछि नेपाल भारतबीच भएको सन् 1950 को सन्धिको दफा 8 ले नेपाल र ब्रिटिस इन्डियासँग भएका सम्पूर्ण सन्धि सम्झौताले खारेज गरेको छ। यसबाट नेपाल अङ्ग्रेजबीच भएको सुगौली सन्धि खारेज भई नेपालको पश्चिम सिमानामा सतलज, पूर्वी सिमाना तिस्टा र दक्षिण सिमानामा गङ्गा कायम हुने हो। यो वैधानिक आफ्नो भूभाग आफ्नो भोग चलनमा ल्याउन सरकारी स्तरबाट प्रयास नभए पनि नेपाली जनताबाट निरन्तर आवाज उठ्दै आएको छ। अङ्ग्रेजहरूले कब्जा गरेको नेपाली भूभागलाई सम्मानपूर्वक फिर्ता गर्नु राजनीतिक र नैतिक दायित्व भारत सरकारको हो। यस्ता नेपाली भूभाग फिर्ता नगर्नु बरु उल्टो सुगौली सन्धिले निर्धारण गरेको धेरै नेपाली भूभागलाई विभिन्न तरिकाले भारत सरकारले अतिक्रमण गर्दै आएको छ। त्यसमध्येको भारत सरकारले मिचेको ठूलो भूभाग सुस्ता र कालापानी नै हो। भारत सरकारले आफ्नो नयाँ नक्साभित्र पारेको लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्र नेपालको रहे भएको नेपाल अङ्ग्रेजमा भएको सन् 1816को सुगौली सन्धिले प्रष्ट गरेको छ। सन्धिको दफा 5 मा महाकाली नदी सीमा नदी भएको उल्लेख गरिएको छ। लिम्पियाधुराबाट उद्गम भएको नदी नै नेपाल भारत बीचको सिमाना रहेको तथ्य कसै गरे पनि छोप्न सकिँदैन। सन्धिले निर्धारण गरेको सिमानालाई उल्लङ्घन गर्दै नेपाली भूभागलाई भारत सरकारले आफ्नो नक्साभित्र बदनियतका साथ घुसाएको प्रष्ट रूपमा देखिन्छ। भारत सरकारले कालापानी क्षेत्रको नेपाली भूभाग मिच्न थालेको सन् 1952 विक्रमसम्म 2009 देखि हो। 2007 पछिको नेपालको अस्थिरता राजनीतिबाट अनुचित लाभ उठाउँदै भारत सरकारले यसरी नेपाली भूभाग अतिक्रमण गर्न सुरुवात गरेको पाइन्छ। नेपालको अनुमति बिना नेपाली भूभाग कालापानी क्षेत्रलाई भारतीय सरकारले सैनिक क्याम्प राखेको सन् 1962 देखि हो। यही नेपाली भूभागमा भारतीय सेनाले चीन विरुद्ध युद्ध गरेको थियो। पञ्चायत कालभर भारतीय सरकारद्वारा मिचिएको भूभागका सम्बन्धमा विवाद उठेको होइन। त्यति बेलाका सरकारले कालापानी अतिक्रमणबारे स्थलगत अध्ययन टोली गठन गरेको र तर भारतीय सरकारको दबावमा कुनै कारवाही भएन। यस क्रममा 2030 सालमा गृह मन्त्रालयका शाखा अधिकारी पुरुषोत्तम रेग्मी, 2038 सालमा प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेल र 2045 सालमा प्रमुख जिल्ला अधिकारी डिलीराज जोशीले गृह मन्त्रालयमा नेपाली भूमि कालापानी अतिक्रमणको प्रतिवेदन दिएको पाइन्छ। नेपाली भूमि कालापानी भारत सरकारद्वारा अतिक्रमण भएको जानकारी र चर्चा आम जनताबीच 2046 सालको परिवर्तनपछि भएको हो। 2046 सालपछि भारत सरकारको अनुचित दबाव र प्रभावमा नेपाली राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता गर्न नेपाल सरकारलाई बाध्य पारियो। यस क्रममा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतसँग विवादास्पद टनकपुर सन्धि गरे। यो सन्धिको विरोधको सिलसिलामा कालापानी सीमा अतिक्रमणको विषय पनि आम नेपाली जनताबीच गम्भीर छलफलको विषय बनेको हो। कालापानी अतिक्रमणको विषयलाई संस्थागत रूपमा 2058 सालदेखि प्रश्न उठ्न सुरुवात भएको थियो। महाकाली संरक्षण समिति कञ्चनपुर कैलालीले पहिलोपल्ट सशक्त आवाज उठाएकोमा महाकाली सन्धि 2052 पछि त यो विवादले विस्फोटक रूप लियो। महाकाली सन्धि र अतिक्रमित कालापानी विरुद्ध तत्कालीन एमाले राष्ट्रियताको पक्षमा ऐतिहासिक भूमिका निभाएको स्मरणीय छ। मदन भण्डारीको रहस्यमय जीप दुर्घटनापछि एमाले नेतृत्व राष्ट्रियताको अडानबाट विचलित मात्र भएन, महाकाली सन्धिको मक्तियार बन्दै सन्धि अनुमोदन गर्ने निर्णयका भूमिका पनि निभायो। आम जनताको स्वरको दबाव र विरोध थ्याम्न नसकेर सन्धिका त्रुटि सच्याउने सङ्कल्प प्रस्ताव पारित गर्न बाध्य भयो। तत्कालीन सभामुख रामचन्द्र पौडेलको संयोजकत्वमा अनुगमन समिति गठन भयो। समितिले कालापानी क्षेत्रमा सीमा अतिक्रमण भएको प्रतिवेदन पनि दियो। कालापानीको नेपाली भूभाग भारत सरकारद्वारा मिचिएको चर्को जनविरोधबीच भएको आइके गुजरातको नेपाल भ्रमण 2054 सालको क्रममा कालापानी लगायतका सीमा समस्या सुल्झाउन संयुक्त प्राविधिकको टोली गठन गर्ने सहमति भयो। नेपाल र भारतबीच आधिकारिक रूपमा सीमा विवाद छलफलहरूको विषय बन्यो। यसमा कालापानीको सीमा अतिक्रमणको मुद्दा निरन्तर उठ्न थाल्यो। 2055 सालमा कोलम्बोको सार्क सम्मेलनमा प्रधानमन्त्री कोइरालाले कालापानी नेपालको भूभाग भएको नक्सा र अभिलेख भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग राखेको समाचार चर्चामा रह्यो। भारतीय विदेश मन्त्रीले 2046 सालमा गरेको नेपाल भ्रमणका क्रममा कालापानी लगायतका सीमा विवाद प्रवृत्तिद्वारा छानबिन गर्न सहमति भए पनि कार्यान्वयन भएन। 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेको भारत भ्रमणको क्रममा पनि सीमा विवाद सन् 2002 सालमा टुङ्गाउने नेपाल र भारतबीच सहमति भए पनि भारत सरकारकै कारण ठोस उपलब्धि भएन। वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा सीमा विवाद सुल्झाउने उल्लेख छ। 2064 जेठ 29 गते नयाँ दिल्लीमा बसेको नेपाल भारत संयुक्त प्राविधिक समितिहरूको बैठकले कालापानी र सुस्ताबारे प्रमाण आदान प्रदान गर्ने सहमति भए पनि खास उपलब्धि भएन। यसै अवस्थामा 2072 जेठ 1 गते भारत र चीनबीच नेपालको लिपुलेक र च्याङ्ला भन्ज्याङ व्यापारिक नाका बनाउने आपत्तिजनक सम्झौता भयो। यसरी निरन्तर रूपमा भारत सरकारले नेपालको कालापानीको भूभाग मिच्ने दुष्प्रयास गर्दै आएको सर्वविदितै छ। नेपाली भूभाग लिम्पियाधुरा कालापानी लिपुलेक आफ्नो नक्सामा भारत सरकारले समावेश गरेपछि त्यसको विरुद्धमा सिङ्गो नेपाल आन्दोलित भइरहेको छ।
भारत सरकारको हरकत विरुद्ध आम नेपाली जनतादेखि सम्पूर्ण राजनीतिक शक्ति एक ठाउँमा उभिएका छन्। नेपाली बीचको यो अभूतपूर्ण एकताले नेपाली राष्ट्रियता र स्वाभिमान पहाड झैँ खडा भएको छ। तर भारत सरकारले आफ्नो मिचाहा प्रविधिबाट हतपतिपछि नहट्ने सङ्केत गरेको छ। बिहिबार भारतीय विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश प्रवक्ताले आफ्नो नक्सा ठिक भएको अभिव्यक्तिले यही कुरा पुष्टि गरेको छ। भारत सरकारले 2072 सालमा लगाएको नाकाबन्दीबाट बिग्रिएको नेपाल भारत सम्बन्धका क्रमशः सुधार हुँदै आएकोमा नक्सा काण्डले पुनः पहिलेकै स्थितिमा पुर्याइदिएको छ। यस अवस्थामा भारतको नियत के हो र अब नेपालले आफ्नो भौगोलिक अखण्डता बचाउन के गर्नुपर्छ गम्भीरतापूर्वक निर्णय लिनुपर्ने अवस्था आएको छ। भारत सरकारको विगतदेखि वर्तमानसम्मको नेपालप्रतिको नियत र व्यवहारको तथ्यपरक विश्लेषण गरेर बनाइने तत्कालीन तथा दीर्घकालीन राष्ट्रिय नेपाल नीतिमा मात्र मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता बचाउन सकिनेछ। अङ्ग्रेज उपनिवेशबाट स्वतन्त्र भएदेखि नै भारतीय सरकारले औपनिवेश नेपाल नीति अवलम्बन गर्दै आएको छ। नेपाली भूभाग अतिक्रमण गर्ने, नेपाली जनसङ्ख्यामा भारतीय नागरिकको घुसपैठ गराउनेदेखि नेपाली राजनीतिलाई पूर्ण रूपमा आफ्नो कब्जामा राख्ने भारत सरकारको विगत र अहिलेसम्मको व्यवहारबाट यही कुराको पुष्टि हुन्छ। 2007 सालको परिवर्तनपछि नेपालको उत्तरी सीमामा भारतीय सुरक्षाकर्मीको चेकपोस्ट राख्ने र तत्कालीन राजा त्रिभुवनको निजी सचिव गोविन्द नारायणलाई तोक्ने, 2009 सालमा नागरिकता ऐन बनाउने, नेपाललाई बाध्य पारेर भारतीय नागरिकतालाई नागरिकता दिलाउने र सीमा पिल्लर गायब गरेर नेपाली भूभाग मिच्ने आदि भारत सरकारका आपत्तिजनक कार्य यसका उल्लेखनीय उदाहरणहरू हुन्। भारत सरकारले नेपालमाथि हस्तक्षेप गर्ने नीतिलाई षड्यन्त्रपूर्ण र खतरनाक ढङ्गले कार्यान्वयन गर्दै आएको छ। नेपाली राजनीतिक शक्तिबीच योजनाबद्ध ढङ्गले द्वन्द्व सिर्जना गर्ने, अस्थिरता खडा गर्ने अनि आफ्नो अनुचित स्वार्थ पूरा गर्ने भारत सरकारको मूल नेपाल नीति रहेको अब प्रष्ट हुँदै गएको छ। 2007 सालदेखि 2017 सालसम्म र माओवादी जनयुद्ध कालदेखि हालसम्म भारत सरकारले नेपाली राजनीतिमा खेलेको हस्तक्षेपकारी भूमिकाले यही कुराको पुष्टि गरेको छ। जबसम्म यो षड्यन्त्रपूर्ण नेपाल नीतिमा भारतीय सत्ताको परिवर्तन हुँदैन तबसम्म नेपाली राष्ट्रियता र राष्ट्रिय हित सधैँ जोखिमपूर्ण र सङ्कटग्रस्त भइरहने घटनाक्रमले पुष्टि गरेको छ। यो नक्साकाण्डले सम्पूर्ण नेपाली जनता र राष्ट्रिय शक्तिको चेतनालाई खुलाइदिएको छ। अनुदारवादी भारतको नयाँ नीति पर्दाफास भएको छ। आम जनतादेखि सम्पूर्ण राजनीतिक शक्ति एकै ठाउँमा उभिएर समान भारत नीति बनाउन र राष्ट्रिय हितको संरक्षणको लागि भारतसँग जुझ्न तयार नभएसम्म भारत सरकारबाट हुने अतिक्रमणको प्रतिरोध गर्न सकिँदैन। सम्पूर्ण नेपालीलाई यो नक्साकाण्डले एकजुट हुने ऐतिहासिक अवसर जुटाइदिएको छ। आपसी मतभेदलाई थाँती राखेर मुलुकको अतिक्रमित भूगोल बचाउने राष्ट्रिय दायित्व आत्मसात गरौँ, यही नै आजको राष्ट्रिय आवश्यकता हुनेछ।